गाइजहरू ओहो, एउटा आमा एक दिनपछि आमालाई छोरासँग कुरा गराइदिन पाउँदा मनमा यस्तो हर्षित फिलिङ भयो कि गाइज, जिन्दगी गरेका पापहरू गरी हुन्छ नि काटे जस्तो महसुस हुने रहेछ कि होइन। अब हुन त उहाँको छोरा, उहाँको कान्छो छोरा हो, जेठो छोरा, जेठ दाइ बसेर उहाँ काठमाडौँ हुनुहुन्छ अहिले, उहाँ पनि त त्यो छ। अनि त्यसपछि यस्तो भइरह होइन, के अरे काम भइरह। त्यसपछि मैले एउटा आमालाई छोरासँग कुरा गर्न अहिले हल्का खुसी महसुस जस्तो फिलिङ आइरहेको छ। त्यसपछि मैले उहाँले यस्तो राम्रोसित कुरा गर्नुभयो नि, जिन्दगी मैले कोहीसँग यस्तो गरेको थिइनँ क्या। आफ्नो मान्छे, आफ्नो गाउँठाउँ रमाइलो पलहरू होइन, खुसी एउटा खासै राम्रो छैन क्यामेराहरूको। अनि त्यही भएर यो गरेको थिएँ। हाम्रो गाउँठाउँ हो, ब्लग बनाइयो, यस्तो अन्यथा मान्नुपर्ने कुनै कुरा छैन गाइस। त्यसपछि मैले अझै पनि अब सचिवहरूलाई फोन गर्नुपर्ने हुन्छ, धेरै छिटो जानुपर्ने हुन्छ। अनि त्यसैले अहिले बाटो पनि अप्ठ्यारो छ गाइस, यस्तो हेर्नु यस्तो तल भिड छ, खुट्टा चिप्लियो भने गइन्छ। त्यसैले guys, so thank you so much for watching my video. मैले अब फेरि म उता कार्यालय वडा कार्यालयतिर गएर भिडियो बनाउने गर्छु। अब मेरो भिडियो आइरहन्छ नि, तपाईँले हेरेर भर्ती गरिदिनु होला। यस्तो ठाउँ छ गाइस, मान्छे बाँच्नु, मान्छे सबभन्दा ठुलो कुरो बाँच्नु ठुलो कुरा हो क्या। मान्छे बाँच्यो भने के के दिन पाइन्छ भन्छन् नि। त्यसैले गाइजहरू यताउता नगर्नु होइन, हेर्नुपर्छ, गाउँघर रमाइलो गर्नुपर्छ। Thank you so much गर्नुपर्छ गाइजहरू। अनि हाम्रो गाउँठाउँ रमाइलो पलहरू अब यस्तो खतरनाक ठाउँ भएको छ। हेलो, मेरो साथीको फोन आयो क्या, एउटा साथीले फोन गरेर आयो होइन, यहाँ कुरै गाउँ देखाइ देखा भन्नु थियो, मेरो साथीलाई गाउँ देखाउने भनेको यार। हेलो हेलो हेलो, यिनीहरूले मलाई त्यति देखाइरहन् गाइजहरू। हेर्न सक्नुहुन्छ हाम्रो ठाउँ, हाम्रो गाउँ। साथी 2-4 दिनपछि मेरो भ्लग आउँछ, हेर्नु है गाउँमा। ए नबोल्ने मोबाइलको चार्ज केही छैन गाइजहरू, this is my village, what a beautiful place. Video बनाउँछु होइन हाम्रो। म चाहिँ अब केही समयमा यहाँ हाम्रो वडा कार्यालयमा हुन्छु। अनि त्यसपछि यहाँको अहिले हाकिमहरू भन्थ्यो कि के भन्थ्यो नि, यिनीहरूलाई नमस्कार गर्न लाउने सोचिरहेको छु, मलाई नमस्कार गर्छ नि गर्दैनन्। हेलो सरहरू, हाई होइन यता उता भन्ने क्या। हाम्रो वडा कार्यालय मैले लगभग लगभग हाँसो लाग्यो यार, तर हेकाबाट माथि जान्थेँ क्या यार, बिर्सेँ क्या मैले बाटो। वडा कार्यालय जाने बाटो हेकाबाट माथि जान्थेँ, मैले बिर्सेँ क्या यार। ल हेर्न सक्नुहुन्छ क्या आइजहरू हाम्रो गाउँ सिन खतरा देखिन्छ। अर्कोचोटि आउँदा आइफोन र ड्रोन ल्याएर आउँछु म। मेरो गर्लफ्रेन्ड माडे हुनुपर्ने के, लैजा आइफोन जे जे चाहिन्छ मन लैजा भन्नुपर्ने होइन। म फेरि सब उठाइदिइरहेको क्या। हेर्न सक्नुहुन्छ क्या हाम्रो ठाउँ जाजरकोट यस्तो खतरनाक ठाउँहरू छ गाइजहरू। म त्यति माथिदेखि तल आएँ, अन्त ऊ पारी जानु छ होइन, यता जङ्गल भिडहरू छ, यता छ ऊ पारी डाँडामा हाम्रो एउटा जात्रा लाग्छ, राति आउँछ क्या, राति लाग्छ भने गाइजहरू, त्यहाँ गर्लफ्रेन्ड भेट्न सजिलो हुन्छ क्या।
रातिमा यस्तो खतरा मजा आउँछ नि गर्लफ्रेन्ड भेट्न गाइज। त्यहाँ होइन केटाहरूसँग मिलेर गयो, ग्याङ बनाएर गयो। अब हामी सिङ्गलहरूलाई त त्यस्तो के थियो र होइन। अनि तर त्यहाँ गयो भने गाइज त्यो जङ्गलमा के गर्लफ्रेन्ड भएकोलाई भेट्न बहुत मजा आउँछ होइन। गाउँघरतिर त्यस्तो देख्यो भने त खतम हुन्छ। हेर्नु न साथी, जङ्गलै जङ्गल छ फेरि राति फेरि कोप्तोमा क्या होइन, लाइन हो कि गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको त। यस्तो खतरनाक ठाउँ हिँडेर अब गइरहेको छ। लगभग अब बाटो यस्तो ओह्रालो अप्ठ्यारोमा हिँड्नुपर्छ होइन गाइजहरू। लाइफमा रिस्क लेने क्या देने क्या नै, लेकिन चुनौती जानुभन्दा ठुलो केही छैन। अब रिस्क लिने ठाउँमा लिनुपर्छ होइन। यस्तो ठाउँहरूमा रिस्क लगेर काम छैन। त्यसैले हल्का हामीले सावधानपूर्वक हिँड्नुपर्ने हुन्छ। अनि म एक्लै भएको थिएँ, यसो गर्लफ्रेन्ड भए गर्लफ्रेन्डलाई फोन गर्दै जानुहुन्थ्यो होइन गाइजहरू। अब गर्लफ्रेन्ड नभए हाम्रो सिङ्गलहरूको पीडा यही हो क्या। ए केटा हो, कहाँ जान लाग्यो तिमीहरू? हेर्नु गाइजहरू, माथि एउटा सानो फुच्चीहरू रहेछन् क्या। भाइहरू सँगै जाऊँ न यार, साथी आऊ न यार रहेछन् क्या उहाँमा। अब तिनीहरूलाई केटी सम्झेर गफ हान्दै जाने हो। हेलो, अबे भाइ बहुत ह्यान्डसम छस् के त यार, तेरो पछाडि बहुत केटीहरू लाग्छन्, आइज न जाऊँ तलसम्म। म अमेरिका हिँडेरै जाउँ लाग्छु भाइ, सँगै जाने हो आइज। बिचरा भाइले यार खतरा दाउरा बोकेर हिँडेर आयो कि टोकोमा यहाँ किन मान्छेले के भने होला नि, दुई दुईवटा मोबाइल हातमा, एक मोबाइलमा फोन गरेर आयो, एक मोबाइलमा भिडियो बनाएर आयो। मेरो ज्यानको बाजी थाप्नु त नहुने हो, त्यही पनि ठिक छ, एक्लै छु। साले भिडियो हेर्नेहरूले पनि के भन्छ नि, तेरो गर्लफ्रेन्ड पट्टा भए यार, गर्लफ्रेन्डसँग जान्थिस् होला, रमाइलो हान्थिस् होला भन्थे। अब यो ठाउँमा जात्रा लाग्छ भन्दै सम्झिँदै बस्ने त हामी सिङ्गलहरूको पीडा क्या गाइज। सिङ्गल हुन पनि फाइदा छ नि गाइज, अर्काको गर्लफ्रेन्डहरू जिस्काउन पाइन्छ, सबको बेस्ट फ्रेन्ड भयो होइन। गर्लफ्रेन्ड अर्काको हुन्छ, लाइसेन्स अर्काको, गाडी आफ्नै, गाडी अर्काको, लाइसेन्स आफ्नो भने जस्तै हो क्या। बहुत रमाइलो हुन्छ गाइजहरू। यहाँ यस्तो ओह्रालोमा अहिले अलिकति मेरो हड्डी भाँचिन सक्ने सम्भावना बढी छ, मेरो ब्रेक फेल अलिक कमजोर लाग्छ क्या। यस्तो ओह्रालोमा खासै हिँड्न त पहिला धेरै हिँडिन्थ्यो, नहिँडेको धेरै भयो, एक वर्ष जति भयो गाउँतिर नआएको। Oh my god, what beautiful place. आओ यस्तो ठाउँमा दुइटै मोबाइलको चार्ज भ्याइयो भने के गर्ने होला यार। अब म्याक्री यो नासालाई कम्प्लेन चार्ज पनि ट्रान्सफर गर्न लाउँछ, गर्लफ्रेन्डहरू भए चार्ज ट्रान्सफर हानिदिन्थ्यो कि बाटो बित्दै क्या हो गाइजहरू होइन। हो फाइनली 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 भेटियो, फाइनली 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 भेटियो। Thank you so much guys, subscribe like subscribe गरिदिनु होला, अगाडि बढाइदिनु होला। गाउँको मायालाई सबले ध्यानपूर्वक गाउँको माया भनेर सब गाउँ फर्किने, यताउता गाउँको विकास गर्नेतिर लाग्नु होला गाइजहरू। यहाँ मैले पछि मेरो भ्लगद्वारा केही प्रस्तुत आफ्नो गाउँको माया प्रस्तुत गर्न खोजेको छु। हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। Thank you so much.